गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी मार्चदेखि सञ्चालनमा आउने, नेपाल नागरिक उड्डयन प्राधिकरणले नै चलाउने। नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। भैरहवामा निर्माणाधीन राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आउँदो मार्चमा निर्माण कार्य सम्पन्न हुने भएको छ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नेपाल नागरिक उड्डयन प्राधिकरणले नै सञ्चालन गर्ने भएको छ। विमानस्थल निर्माण अन्तिम चरणमा पुग्दा पनि कसले र कुन मोडालिटीमा चलाउने भन्ने टुङ्गो नलागेको भन्दै चिन्ता व्यक्त भइरहेको बेला नेपाल सरकारले भने प्राधिकरणलाई नै विमानस्थल चलाउने जिम्मा दिन लागेको हो। G2G मोडेलमा विमानस्थल चलाउन जर्मनको म्युनिक विमानस्थलसँग सरकारले छलफल चलाइरहे पनि टुङ्गोमा पुग्न सकेको छैन। तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले भने यो विमानस्थल सुरुमा नागरिक उड्डयन प्राधिकरणले नै चलाउने जानकारी दिनुभयो। उहाँले म्युनिक विमानस्थलसँग पनि छलफल भइरहेको तर टुङ्गोमा नपुगेसम्मको लागि प्राधिकरणले नै विमानस्थल सञ्चालन गर्ने बताउनुभयो। विमानस्थलको काम पुरा भएपछि यत्तिकै राख्ने कुरो हुन्न, अन्तर्राष्ट्रिय कम्पनी नआउन्जेलसम्मका लागि नागरिक उड्डयन प्राधिकरणले नै चलाउँछ, योगेश भट्टराई बताउनुहुन्छ। अहिलेसम्म करिब 85% काम सम्पन्न भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आगामी 2020 को केही महिनाभित्रै भैरहवाबाट अन्तर्राष्ट्रिय उडान हुन्छन्। त्यसका लागि भैरहवा आउने अन्तर्राष्ट्रिय वायुसेवा कम्पनीलाई सहुलियतको प्याकेज दिने विषयमा हामीले छलफल गरिरहेका छौँ। ढुक्क भए हुन्छ, विमानस्थल चल्छ, मन्त्री योगेश भट्टराई बताउनुहुन्छ। तर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले नै चुस्त ढङ्गले चलाउन नसकिरहेको नेपाल प्राधिकरणले अर्को विमानस्थल कसरी चलाउन सक्छ भन्ने चुनौती चाहिँ देखिएको छ। यही डिसेम्बर महिनामा निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम मार्च महिनामा सकिने भएको छ। भौतिक संरचना निर्माणका काम सकिए पनि उपकरण जडानमा भएको ढिलाइले विमानस्थलको निर्माण सम्पन्न हुन मार्च महिना कुर्नुपर्ने आयोजनाले जनाएको छ। मार्च महिनाभित्र विमान उडान र अवतरणका लागि भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल ठिकठाक भइसक्ने आयोजनाका प्रमुख प्रवेश अधिकारीले जानकारी दिनुभयो। भैरहवा विमानस्थलको भौतिक प्रगति 85% भन्दा धेरै रहेको छ। Runway, taxiway, apron, control tower, भवन लगायतका काम लगभग सकिएका छन्। टर्मिनल भवनको छानो हाल्ने काम सकिन थालेको छ। ICB 02 अन्तर्गतका सञ्चार उपकरण, रनवेमा लाइट जडानको काम र प्राविधिकको कामको जिम्मा पाएको एरोथाई कम्पनीले मार्च महिनाभित्र सबै काम पुरा भइसक्ने जनाएको छ। आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार केही सञ्चार उपकरण जडान भइसकेका छन् भने केही सामग्री नेपाल आउने प्रक्रियामा रहेका छन्। भौतिक पूर्वाधारतर्फको काम लगभग सकिन थालेको छ। सञ्चार उपकरण जडानको काम पनि भइरहेको छ। मार्च महिनाभित्र विमानस्थल तयार भइसक्नेछ, आयोजना प्रमुख प्रवेश अधिकारीले बताउनुभयो। सन् 2017 मै विमानस्थलको काम सक्ने लक्ष्य लिए पनि भूकम्प, नाकाबन्दी र निर्माण सामग्रीमा स्थानीय नागरिक र स्थानीय सरकारको अवरोधका कारण आयोजनामा प्रत्यक्ष प्रभाव परेको थियो। आयोजनाको लागि तिनाउ नदीको निर्माण सामग्री प्रयोग गर्न नदिएपछि दाङ र नारायणघाटबाट समेत निर्माण सामग्री लगेर गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम गरिएको थियो। नेपाल भ्रमण वर्ष 2020मा सरकारले 20 लाख पर्यटक नेपाल भित्राउने योजना बनाएको छ, तर त्यसका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले मात्रै धान्ने देखिन्न। त्यसैले भ्रमण वर्ष सफल बनाउन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जति सक्दो छिटो सञ्चालन गर्नुपर्ने नेपाल पर्यटन बोर्डको भनाइरहेको छ।